शब्दको ऐनाहरूमा यहाँलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको प्रिया कथा सुनाउँदैछु, उहाँकै कल्पनाको महल पुस्तकबाट। बादल देखेर होला निरन्तर आकाश रोइरहेको थियो। जीवन खुसी भए पो मन पनि खुसी हुँदो हो। जान्ने बुझ्ने भएदेखि आजसम्म कुनै खुसीको प्रहर थाहा पाएकी छैनन् उनले। भौतिक सुख भए पनि मानसिक दुःखले सधैँ पिरोलिरह्यो। मानसिक पीडाबारे घरका सबै परिवार विज्ञ थिए उनको श्रीमान बाहेक। हरेक शुक्रबार प्रियाको घरमा बारबेक्यू पार्टी चल्थ्यो, तर प्रियालाई कुन चराको नाम हो रमाइलो थाहा थिएन। तर प्रियाकी सासू रमाइली, हँसिली, फरासिली थिइन्। आफ्नो परिवार सधैँ सँगै रमाएको हेर्न चाहने उनकी सासू छोरा बुहारी, श्रीमान, छोरी ज्वाइँ सबैलाई एकट्ठा गरी रमाइलो गर्थिन् शुक्रबारको दिन। त्यस दिन पनि प्रियाको श्रीमान आफू मस्ती गर्नुपर्ने दुई फुई रुई सबैमा अगाडि थिए, तर आफ्नी स्वास्नीलाई उनी कहिल्यै अगाडि बढ्ने हौसला दिँदैनथिए। दासी जस्तो गरिराख्थे, संसारसँग अनभिज्ञ बनाएका थिए। प्रियाकी सासू, छोरा र बुहारीलाई मिलन गराउन उनी हरेक शुक्रबार यो कार्यक्रम बनाउँथिन्। त्यो दिन पनि उनी हातमा रक्सीको गिलास लिएर अगाडि आइन्। यसरी घरका केही लोग्ने मान्छे रक्सी र मासुमा डुब्दै थिए र केही महिला पनि साथ दिँदै थिए। तर प्रियाको लोग्ने भने भिन्न स्वभावको थियो। घर परिवारसँग रमाउन ऊ चाहँदैनथ्यो। बाहिरी संसार उसको घर थियो। घरमा काम गर्ने केटी बाहेक अरूसँग कुरा गर्न रुचाउँदैनथ्यो। घर सल्लाह घरमा काम गर्न राखेकी केटीसँग गर्थ्यो। पवनकी आमाले धेरै पटक दुवैसँग उभिएर हाँसेर कुरा गरेको सुनेकी थिइन्। उनी चाहन्थिन् बुहारीसँग पनि यसरी नै कुरा गरोस्। पवन सधैँ त्यही केटीको स्याहार सम्भारमा लाग्थ्यो। काम गर्ने केटीले जे भन्यो त्यो सही मान्थ्यो। उसले गल्ती गरेको कुरा उसकी स्वास्नीले भन्न पाउँदैनथे। ऊ झम्टिहाल्थ्यो। उसकी स्वास्नीलाई काम गर्ने केटीले सजग गराइरहन्थे। मालिकले भविष्यमा आफ्नो स्याहार सम्भार गर्ने व्यक्ति उनै हो र राम्रोसँग अध्ययन पुरा गरी उसैसँग बस्न आग्रह गरेको कुरा बताउँथिन्। पवन सानसानो कुरामा स्वास्नीलाई मानसिक यातना दिइरहन्थ्यो। त्यही यातनाले प्रिया सधैँ बिरामी हुन थालेकी थिए। धेरै वर्षको यातनापछि ऊ मानसिक रोगी भइन्। पवन चाहन्थ्यो यसरी रोगी बनाएपछि ऊ आफ्नो अर्को संसार जोड्नपट्टि लाग्न पाउने विश्वास थियो। प्रिया छोराछोरी, सासू ससुराको स्याहार सम्भारमै दिन जान थाल्यो। अफिस पनि छुट्यो। पवनको मानसिक यातनाले प्रिया गल्दै गइरहेकी थिए। पवनले कहिल्यै प्रियाको कुरामा विश्वास गरेन, तर उसको भन्नु सम्पत्ति छोराछोरी मात्रै, न कि लोग्नेलाई आफ्नो भन्न पाउन। ऊ त्यस केटीप्रति नै आसक्ति थियो। उसलाई यो कुरा थाहा थियो मालिक उसँग वफादार छ भनेर। ऊ पनि उमेर बढ्दै आयो, मालिकलाई छलेर कुरा गर्न थाले। यसरी पवन स्वास्नीलाई यातना दिँदै अगाडि बढ्यो। पवनलाई घर बिग्रेको कुरामा कुनै मतलब थिएन। त्यस दिनको पार्टी खल्लो बनायो। सबैजना रमाएर एकअर्कामा सुख दुःखका कुरा झिकी रमाइरहेका थिए। पवन भने स्वास्नीसँग न्यु खोज्न तयार थियो, किनकि घरमा काम सघाउने केटीलाई आफूसँग राखेर रक्सी खुवाउन नपाएकोमा ऊ सधैँ उसकै कुरा लिएर झगडा गर्थ्यो। त्यसलाई रुघा मात्रै लाग्दा पनि तातो पानी औषधि ल्याएर रातभर जागराम बसी स्याहार्थ्यो। तर प्रिया बिरामी पर्दा उसलाई मतलब हुँदैनथ्यो। छोराछोरी स्वास्नी कसैको मतलब नराखी ऊ अगाडि बढ्दै गयो। एक दिन प्रियाले बिहानै बाहिर जान लागेको बेलामा घरमा काम गर्ने केटीको हातमा हात राखेर गफ गरिरहेको देखी। उसले सहन नसकी एक्लै रोएर कोठामा बसी। प्रिया के गरोस्, उसको कोही छैन माइतमा पनि, घरमा छोराछोरी बाहेक पनि कोही थिएन। तर उनकी सासूले अलि आड दिइरहेकी थिइन्। तर पवन प्रियालाई पागल बनाउन चाहन्थ्यो र सधैँ मानसिक यातना दिइरहन्थ्यो। छोराछोरीको लागि घर सम्पत्तिको आवश्यकता थियो। छोराछोरी सानै थिए। सारा सम्पत्ति पवनको नाममा थियो। ऊ काठमाडौँको मुटुमा एउटा सम्पन्न व्यक्ति थियो। त्यसैले प्रियाले छोराछोरीको लागि मानसिक र शारीरिक यातना सहेर घर सम्हालिरहेकी थिइन्। पवन यतिसम्म गर्थ्यो, प्रियाले भात खान बोलाउँदासम्म अगाडि आएर नखाइदिने। तर काम गर्ने केटीले खाना बोलाएर आफूसँग राखेर खाना दिएपछि हाँस्दै रमाउँदै थपी थपी खाएको देख्दा प्रियाको छटपटी बढ्न थाल्थ्यो। आज पवन प्रियाको कोठाभन्दा अलग कोठामा सुत्न थालेको छ। एक प्रकारले त्यस घरको सुसारे मात्र बनेकी छिन् प्रिया।
उनको सासूको मृत्यु केही महिना अगाडि भइसकेको छ। प्रियाको सहारा ती सासू पनि अब भएनन्। प्रियालाई मानसिक रोगले सताउँदै गएको कुरा प्रियाका छोरा बुहारीलाई थाहा भयो। आमाको स्वास्थ्य परीक्षण गराई उपचार गर्नतिर लागे, तर पवन भने दुखी छैन। उसले आफ्नो संसार बेग्लै ठानिसक्यो। प्रियाप्रतिको माया सबै त्यस केटीलाई सुम्पिसक्यो। प्रियाले आफूमा घटेको घटनालाई सबै सामु बताउन थालेकी छ। आजकल होसमा होस् या बेहोसमा अब प्रिया पहिलाको चञ्चली प्रिया रहिन।